नमस्ते, म छत्रबहादुर शाही, नेपाल खोखो संघको वरिष्ठ उपाध्यक्ष। हाल भारतमा जारी प्रथम खोखो विश्वकपको टिम व्यवस्थापक रूपमा म यहाँ सहभागी छु। हामीले आज भारतसँग यो खोखोको फाइनल खेल्ने अवसर जुराएका छौँ। हामीले यो खोखोको एउटा इतिहास, नेपालका लागि इतिहास रच्दैछौँ। हालसम्म नेपालको कुनै पनि खेलले, नेपालबाट कुनै पनि सहभागी टिमले विश्वकपको दौरानमा सेमिफाइनलसम्मको यात्रा पनि बनाएको छैन। तर हामीले प्रथम विश्वकपमै फाइनलको यात्रा तय गरेका छौँ। यो नेपालको लागि गौरवको विषय हो। नेपाली झन्डा र नेपाली राष्ट्रिय गान विश्व सामु फैलाउन पाउँदा, त्यसमा पनि फाइनलमा राष्ट्रिय गान र नेपाली झन्डा फहराउन पाउँदा हामी धेरै खुसी छौँ। यसका कथा व्यथाहरू धेरै छन्, सङ्घर्षको कथाहरू धेरै छन्। यो विश्वकपको यात्रा तय गरिरहँदाखेरि हामीले भारतलाई बोलाएर त्रिदिवसीय टेस्ट म्याचको आयोजना गरेका थियौँ काठमाडौँमा, जसको ऋण अहिलेसम्म हामीले भोगिरहेका छौँ। त्यसपछि हामीले एक महिने बन्द प्रशिक्षण चलाएका थियौँ। त्यसमा पनि हामीले करिब 7 लाखभन्दा बढी खर्च भएको थियो। त्यसको पनि हामीले सङ्घका पदाधिकारीबाटै आर्थिक सङ्कलन गरेर चलाएका थियौँ। त्यसका लागि जर्सी मात्रै हामीले प्रायोजन खोज्न सफल भयौँ, अन्य कुनै पनि हाम्रो सहयोग जुटाउन सकिएन। यद्यपि राष्ट्रिय खेलकुद परिषदले केही सहयोग गर्ने प्रतिबद्धता जाहेर गरेको छ र त्यसको लागि सदस्यज्यूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आशा छ पक्कै पनि त्यहाँबाट हामीलाई धेरै सहयोग हुनेछ भन्ने आशावादी छौँ। अहिले समग्रमा यो खेल चलाइरहँदा हामी 10 लाखभन्दा बढी लोनमा छौँ, तर पनि हामीले यो विश्वकपको यात्रामा प्रथम पटकै सहभागी हुँदा, फाइनलमा पुग्दा र फाइनल जित्ने लक्ष्यका साथ हामी भूमिमा गइरहँदाखेरि हामीलाई धेरै गौरवको विषयको रूपमा यो लिएका छौँ। हामीलाई गौरव लागेको छ। यसका लागि हामी नेपाल सरकार, राष्ट्रिय खेलकुद परिषद, सबै प्रदेश सरकारहरू, सम्पूर्ण नगरपालिका, गाउँपालिका, नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। त्यसै गरी यो मिडियामा साथ दिनुहुने सम्पूर्ण पत्रकार ज्यूहरूमा पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। सुरक्षाकर्मीज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। हामीलाई तन मन धन दिई सहयोग गर्नुहुने सम्पूर्ण मनहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। आज 6 बजे हाम्रो महिलातर्फको फाइनल खेल भारतसँग हुनेछ। त्यसै गरी साँझ 7:30 बजेपछि हाम्रो पुरुषतर्फको फाइनल खेल भारतसँगै हुनेछ। खोखोको महारथी भारतसँग हामी फाइनलका लागि एउटा कडा टक्कर दिने आशाका साथ हाम्रो तयारी त्यसरी हामीले अगाडि बढेको छ। हाम्रो पुरै मानसिकता तयार भएको छ। यसको हौसलाका लागि हाम्रो राष्ट्रिय खेलकुद परिषदका सदस्यज्यूको पनि आगमन भई खेलाडीहरूलाई हौसला दिने काम सम्पन्न गरिसकेका छौँ हामीले। हामी उहाँलाई पनि विशेष आभार प्रकट गर्न चाहन्छौँ। यो खेलको आज मिडियाले ठुलो एउटा प्रचारको रूपमा लिएको छ, त्यो पनि हामीलाई गौरवको विषयको रूपमा हामीले लिएका छौँ। त्यसै गरी ठाकुरबाबा नगरपालिकाले पनि यसको मिडिया बाजी गरेको छ, प्रत्यक्ष प्रसारण गरेको छ। हामी त्यस पालिकालाई पनि हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र आगामी दिनमा हामी यो खेललाई थप व्यावसायिक बनाउनका लागि प्रयासरत छौँ। हामी अब यो खोखो लिग, ड्रिम खोखोको रूपमा यो खोखोलाई व्यवसायको रूपमा लिनका लागि हामी प्रयास गरिरहेका छौँ। त्यसबाट खोखो नेपालमा समग्र विकास हुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। अब भारतमा मात्र होइन, विश्वमा नेपालको झन्डा र राष्ट्रिय गान खोखोको माध्यमबाट फैलिनेछ भन्ने हामी आशावादी छौँ। यसका लागि विगतदेखि हालसम्म साथ सहयोग र समर्थन गर्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावज्यूहरूलाई हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ र आगामी दिनमा समेत यसै गरी साथ सहयोग र समर्थन हुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ र भन्दै let's go old Kho Kho, let's go Nepal goes dream Kho Kho भन्ने नारालाई हामी अब ठाकुरबाबा नगरपालिकाको भूमिबाट हामी उचाइमा पुर्याउनेछौँ, जसका लागि ठाकुरबाबा नगरपालिका, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश लगायत सम्पूर्ण प्रदेशले, कोशी प्रदेश, गण्डकी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश, कर्णाली प्रदेश लगायत सम्पूर्णले साथ सहयोग र समर्थन गर्नुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ भन्दै 6 बजे महिलाको खेल र 7:30 बजे पुरुषको खेलमा यहाँहरूको पूर्ण साथ सहयोग र समर्थन रहनेछ भन्ने आशावादीका साथ हामी त्यो खेल जित्नेछौँ भन्ने प्रतिबद्धता साथ यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।